नमस्कार साथीहरू, हेर्नुहोस्, यी हुन् संसारका एकदमै दुर्लभ सेता रंगका जीव जनवारहरू। के तपाईले कहिले सेतो रंगको मयूर देख्नु भएको छ? अनि के तपाईले सेतो रंगको सिंह देख्नु भएको छ? भनिन्छ कागको पहिचान नै कालो रंगबाट सुरु हुन्छ। तर आज हामी तपाईहरूलाई सेतो रंगको काग पनि देखाउनेछौँ र सेतो रंगको सर्प तथा अन्य सेता रंगका विविध जीव जनवारहरू यसै भिडियोमा आज हामी तपाईहरूलाई देखाउनेछौँ। आजको भिडियोमा हामी संसारका एकदमै दुर्लभ सेता रंगका जीव जनवारहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 10, white alligator. साथीहरू, त्यसो त तपाईहरूले सामान्यतया कालो तथा फुस्रो रंगको गोही त देख्नुभएकै होला, तर के तपाईले कहिले सेतो रंगको गोही देख्नुभएको छ त? सायद तपाईले सेतो रंगको गोही देख्नुभएको छैन होला, किनभने सेतो रंगका गोहीहरू एकदमै दुर्लभ हुन्छन्, जुन लाखौंमा एक जन्मन्छन्। सेतो रंगका गोहीहरूलाई एल्बिनो एलिगेटर नामले चिन्ने गरिन्छ। यस प्रकारका गोहीहरूको सम्पूर्ण शरीर सेतो रंगको हुन्छ। त्यसो त सामान्यतया गोहीहरूको आँखा कालो रंगको हुन्छ, तर यो सेतो गोहीको आँखा भने गुलाबी रंगको हुन्छ। यसले गर्दा यस्तो सेतो रंगको गोहीलाई झट्ट हेर्दा मानिसहरूलाई विश्वास गर्न पनि एकदमै धेरै गाह्रो हुन्छ। सामान्यतया यस्ता प्रकारका गोहीहरू संसारका विभिन्न चिडियाखानाहरूमा देख्न पाइन्छ। भनिन्छ यस प्रकारका गोहीहरूलाई सामान्य गोहीको तुलनामा विशेष हेरचाह र स्याहार सुसारको आवश्यकता हुन्छ, किनभने यस प्रकारका गोहीहरू सामान्य गोहीको तुलनामा एकदमै धेरै कमजोर हुन्छन् र यिनीहरूको शरीरको छाला पनि एकदमै धेरै नाजुक हुन्छ। नम्बर 9, सेतो काग। त्यसो त सामान्यतया कागहरू कालो रंगका हुन्छन्, जुन तपाईहरूले पनि देख्नुभएकै होला। त्यसैले गर्दा कागको नाम आउने बित्तिकै हाम्रो दिमागमा कालो रंग आउँछ। तर के तपाईले कहिल्यै सेतो काग देख्नुभएको छ त? सायद तपाईले सेतो काग देख्नुभएको छैन होला, किनभने सेतो काग एकदमै धेरै दुर्लभ हुन्छ, जुन हजारौं लाखौं कागमा एक हुन्छ। सेतो कागलाई एल्बिना क्रो नामले समेत चिन्ने गरिन्छ। त्यसो त यसको शरीरको बनावट, आकार, तौल आदि सामान्य कागको जस्तै हुन्छ, तर यसको रंग भने सेतो हुन्छ। यति मात्रै होइन, यस कागको खुट्टा तथा चुच्चो समेत सेतो रंगको हुन्छ। त्यस्तै गरेर यस प्रकारका कागहरू पनि सामान्य कागहरूको समूहमा नै पाइन्छन् र सँगै बस्दछन्। यसको शरीरको सेतो रंगले यसलाई अन्य कागहरूभन्दा फरक बनाउँछ। यस प्रकारका सेतो रंगका कागहरू हाम्रो नेपालका विभिन्न ठाउँहरूमा पनि समय समयमा देखिने गरेको पाइन्छ। नम्बर 8, सेतो सर्प। संसारको सबभन्दा विषालु र खतरनाक मानिने सर्पहरू विभिन्न रंगका हुन्छन्, जसलाई तपाईहरूले पनि देख्नुभएकै होला। तर के तपाईले सेतो सर्प देख्नुभएको छ? सेतो रंगको सर्प संसारको एकदमै दुर्लभ भएको कारणले यो हत्तपत्त देख्न पाइँदैन। त्यसैले भनिन्छ सेतो सर्प भाग्यमानीहरूले मात्रै देख्दछ। यस प्रकारका सर्पहरूको सम्पूर्ण शरीरको रंग सेतो हुन्छ। त्यस्तै गरी यसका आँखा भने गुलाबी रंगका हुन्छन्। यति मात्रै होइन, सेतो सर्प अन्य सामान्य सर्पको तुलनामा एकदमै कम विषालु तथा कम खतरनाक पनि हुन्छ। आफ्नो शरीरको रंग सेतो हुने भएकोले यो सर्पलाई जंगलमा बस्न तथा लुक्न एकदमै मुस्किल हुन्छ, किनभने यो टाढैबाट देखिने भएकोले यसलाई अन्य जनावरहरूको खतरा रहन्छ। त्यसैले यस प्रकारका सर्पहरू एकदमै दुर्लभ हुन्छन्, तर संसारका विभिन्न देशहरूका जूहरूमा सेतो रंगका सर्पहरू पाइन्छन्। नम्बर 7, सेतो व्हेल। साथीहरू, जमिनमा बस्ने जनावरहरू मात्रै सेतो रंगका हुँदैनन्। पानीमा पनि त्यस्ता कैयौँ जनावरहरू पाइन्छन् जसको शरीरको रंग सामान्य नभएर सेतो रंगको हुन्छ। त्यस्तै मध्येको एक अनौठो माछा हो सेतो व्हेल। यस प्रकारका व्हेल माछाहरू अन्टार्क्टिका महासागरमा पाइन्छन्। यसको शरीरको लम्बाइ 39 देखि 52 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने 50,000 देखि 78,000 पाउन्डसम्मको हुन्छ। यस प्रकारका माछाहरूको शरीरको रंग चम्किलो सेतो रंगको हुन्छ। जब समुद्रको पानीमा यी सेता रंगका विशालकाय व्हेल माछाहरू तैरन्छन्, यस्तोमा एक सुन्दर दृश्य बन्दछ। यति मात्रै होइन, यस प्रकारका व्हेल माछाहरूले एक अनौठो प्रकारको आवाज समेत निकाल्दछन्। नम्बर 6, व्हाइट इर्मिन।
यो जनवार संसारको एकदमै दुर्लभ भएको कारणले यसलाई कमै मानिसहरूले मात्रै देखेका छन्। त्यसमा पनि यो सेतो रङ्गको इर्मिन त झनै दुर्लभ छ। यस प्रजातिका जनवारहरू उत्तर अमेरिका महादेशका जङ्गली क्षेत्रहरूमा पाइन्छन्। त्यसो त सामान्यतया यस जीवको शरीरको रङ्ग फुस्रो प्रकारको हुन्छ, तर यसलाई कहिलेकाहीँ सेतो रङ्गमा समेत देख्न सकिन्छ। यस जीवको लामो शरीर, सानो अनुहार र सेतो रङ्ग, जसले यसलाई जङ्गलको आकर्षण बनाउँछ। त्यसैले यसले सबैको ध्यान आफूतिर तान्दछ। तर भनिन्छ यो जनवार एकदमै धेरै आक्रामक तथा खतरनाक समेत हुन्छ। नम्बर 5, सेतो सिंह। जङ्गलको राजा सिंहको बारेमा त तपाईहरूलाई थाहा नै छ, तर के तपाईँले कहिल्यै सेतो रङ्गको सिंह देख्नु भएको छ त? सायद तपाईँले देख्नु भएको छैन होला, किनभने सेतो सिंह एकदमै धेरै दुर्लभ छ। त्यसैले गर्दा यसलाई देख्न एकदमै धेरै मुस्किल पर्छ। यस प्रकारका सिंहहरूको शरीरको रङ्ग हल्का सुनौलो रङ्गको सेतो हुन्छ। त्यस्तै गरेर यसका भाले सिंहको शरीरको लम्बाइ लगभग 10 फिटसम्मको लामो हुन्छ भने यसको उचाइ चाहिँ 4 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यसका फिमेल सिंहहरू भने 6 फिटसम्म लामा हुन्छन्। त्यस्तै गरेर यसको उचाइ चाहिँ 3.6 फिटसम्मको अग्ला हुन्छन्। यस प्रजातिका सिंहहरूको शरीरको तौल 40 केजीसम्मको हुन्छ। लगभग 18 वर्षसम्म बस्ने यो सेतो सिंह सामान्य सिंहको तुलनामा कम घातक तथा कम आक्रामक स्वभावको पनि हुन्छ। नम्बर 4, सेतो साङ्ला। सामान्यतया कक्रोच यानकी साङ्लाहरू कालो तथा फुस्रो रङ्गका हुन्छन्, जुन तपाईहरूले पनि देख्नुभएकै होला। तर के तपाईँले सेतो साङ्ला देख्नुभएको छ? सायद तपाईँले देख्नुभएको छैन होला, किनभने यस प्रकारका सेतो साङ्लाहरू संसारमा एकदमै कम मात्रामा मात्रै पाइन्छन्। त्यसो त यो कुनै नयाँ प्रजातिको साङ्ला भने होइन, किनभने पिगमेन्टेसन नामक एक समस्याका कारण साङ्लाको शरीरको रङ्ग सेतो हुन्छ। कतिपय अवस्थामा त यसको रङ्ग सेतोबाट परिवर्तन भएर पुनः पहिलाको अवस्थामा नै बन्दछ। नम्बर 3, सेतो मयूर। संसारको सबैभन्दा सुन्दर पन्छीको प्रजातिमध्येको एक मानिने मयूर एकदमै धेरै सुन्दर तथा कलरफुल हुन्छ। तर संसारमा एक मयूरको त्यस्तो दुर्लभ प्रजाति पनि पाइन्छ जसको सम्पूर्ण शरीरको रङ्ग पुरै सेतो हुन्छ। भनिन्छ मयूरमा हुने जेनेटिक म्युटेसनको कारणले यो सेतो हुन्छ। त्यस्तै गरेर यस प्रजातिका मयूरहरूका आँखा भने निलो रङ्गका हुन्छन्। यस प्रजातिका मयूरहरू नेपाल, भारत लगायतका देशहरूमा पाइन्छन्। यसको शरीरको सम्पूर्ण भाग तथा प्वाख समेत सेतो रङ्गको हुने भएकोले यो एकदमै धेरै सुन्दर हुन्छ। नम्बर 2, सेतो कङ्गारू। त्यसो त कङ्गारू संसारको सबभन्दा अनौठो जीवमध्येको एक हो। यस प्रजातिका जनवारहरू प्राय गरेर अस्ट्रेलियामा पाइन्छन्। त्यसो त सामान्यतया कङ्गारूहरूको शरीरको रङ्ग भने फुस्रो हुन्छ। यो अस्ट्रेलियाको राष्ट्रिय जनवार पनि हो। यही कङ्गारूको एक दुर्लभ प्रजाति पनि अस्ट्रेलियामा पाइन्छ जसको शरीरको रङ्ग सेतो हुन्छ। त्यसैले गर्दा यस प्रकारका कङ्गारूहरू एकदमै धेरै सुन्दर हुन्छन्। त्यस्तै गरेर सेतो कङ्गारू सामान्य कङ्गारूको तुलनामा कमजोर समेत हुन्छ। यसलाई घाम लागेको समयमा सर्भाइभ गर्न एकदमै धेरै गाह्रो हुन्छ। यति मात्रै होइन, यसको शरीरको रङ्ग सेतो हुने भएकोले यो अन्य शिकारी जनवारहरूको नजरमा सजिलै पर्दछ। त्यसैले गर्दा यसको शरीरको यो सेतो रङ्ग यसलाई अभिशाप साबित भएको छ। नम्बर 1, सेतो लोखर्के। प्राय गरेर वन जङ्गलमा पाइने लोखर्के नेपालका विभिन्न भागहरूमा पाइन्छ। त्यसो त सामान्यतया लोखर्के फुस्रो रङ्गका हुन्छन्, तर संसारमा लोखर्केको एक त्यस्तो प्रजाति पनि पाइन्छ जसको शरीरको पुरै रङ्ग सेतो हुन्छ। यस प्रकारका सेतो लोखर्केलाई संसारमा एकदमै दुर्लभ लोखर्केको प्रजाति मध्येको एक मानिन्छ, किनभने हजारौं लाखौं लोखर्केमा केवल एकमात्र यस्तो सेतो रङ्गको लोखर्के पाइन्छ। त्यसैले गर्दा यो एकदमै कम मात्रामा पाइन्छ। यस प्रकारको सेतो लोखर्केलाई शान्ति र सौभाग्यको प्रतीक समेत मानिन्छ। साथीहो, यी थिए संसारका सुन्दर तथा दुर्लभ केही सेतो रङ्गका जनवारहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।